नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं प्रमुख खबरबाट। नवनियुक्त प्रदेशका प्रमुखहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। सुर्खेतको आँखा अस्पतालमा बाहिरबाट आउने बिरामीको संख्यामा वृद्धि, आँखासँगै कानको पनि उपचार हुने। सिटिजन लाइफ इन्सुरेन्सद्वारा दिलबहादुर रावतको बिमाको पैसा हिमाली बचत तथा ऋण सहकारी संस्थालाई हस्तान्तरण। वार्षिक 10.25% ब्याजदरमा ऋणपत्र जारी हुँदै। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रदेशका प्रमुखहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भण्डारीले मंगलबार बिहान राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहमा नवनियुक्त प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी, प्रदेश नम्बर 2 का प्रदेश प्रमुख तिलक परियार, प्रदेश नम्बर 3 का प्रदेश प्रमुख विष्णु प्रसाई, गण्डकी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन, प्रदेश नम्बर 5 का प्रदेश प्रमुख धर्मनाथ यादव, कर्णाली प्रदेशका प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख शर्मिला कुमारी पन्तलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। उहाँले सोमबार अपराह्न सरकारको सिफारिसमा उहाँलाई प्रदेश प्रमुखमा नियुक्त गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जमरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सेना, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, नेपाल सरकार उच्च पदस्थ कर्मचारीहरूको पनि सहभागिता रहेको थियो। यसअघि गत कार्तिक 17 गते आइतबार बसेको मन्त्रीपरिषद बैठकले शेरबहादुर देउवा नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले नियुक्त गर्नुभएका सबै प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गरिएको थियो। सनराइज बैंकले व्यापार विस्तारका लागि थप 3 अर्बको ऋणपत्र जारी गर्ने भएको छ। बैंकले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मुलुककै पुँजी बजारको विस्तारका लागि बुधबार भोलिबाट सो रकम बराबरको ऋणपत्र निष्कासन गर्ने जानकारी गराएको हो। वार्षिक 10.25% ब्याजदरमा सो ऋणपत्र जारी हुँदैछ। निरन्तर उच्च प्रतिफल लिइरहने ग्राहकका लागि सो ऋणपत्र अति उपयोगी हुने बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले बताउनु भएको छ।
कुनै पनि व्यक्तिले फिक्स्ड डिपोजिटमा पैसा 5-6 वर्षलाई राख्नुभन्दा यस्तो इन्स्ट्रुमेन्टमा गर्दाखेरि आफूसित एक्सेस टु लिक्विडिटी कति पनि घटेन। बरु फिक्स्ड डिपोजिटमा राख्दाखेरि लिक्विडिटी अलिकति घट्यो, किनभने ब्याङ्क अथवा वित्तीय संस्थाले मेच्युरिटीभन्दा अगाडि लिक्विडेट नगरिदिन सक्छ, किनभने म्यान्डेटरीली गर्नुपर्ने भन्ने बाध्यता छैन। यस्तो इन्स्ट्रुमेन्टहरू त सेकेन्डरी मार्केटमा इमिडिएटली सेलेबल एन्ड लिक्विड गर्न सकिने, यसको एगेन्स्टमा लोन लिन सकिने र ब्याङ्कलाई पनि मोनेटरी पोलिसीकै आधारमा यो बराबर लोन जान सक्ने भन्ने हिसाबले these are open and positive इन्स्ट्रुमेन्टहरू हो। यसलाई हामीले देशकै एउटा भनौँ न सेकेन्डरी मार्केटको बढावाको लागि पनि अगाडि बढाउनु पर्ने विषयवस्तु हो।
बैंकको ऋणपत्र 7 वर्षको अवधि हुनेछ। त्यसको ब्याजको भुक्तानी 6-6 महिनामा गर्ने योजना पनि तय गरिएको बैंकले जनाएको छ। बैंकका ऋणपत्र चाँडोका कार्तिक 24 गते र त्यसभित्र बिक्री नभएमा मङ्सिर 19 गतेसम्म बिक्री खुल्ला हुने समय पनि निर्धारण गरिएको छ। सो ऋणपत्रको निष्कासन तथा बिक्री प्रबन्धक भने सिद्धार्थ क्यापिटल रहेको छ। ऋणपत्रका लागि सो बैंकले सबै कार्यालयबाट आवेदन दिन सकिने व्यवस्था पनि गरिएको बैंकका प्रमुख कार्यकारी अधिकृत पौडेलले बताउनु भएको थियो। सुर्खेत आँखा अस्पतालमा बाहिरबाट आउने बिरामीको संख्यामा वृद्धि भएको व्यवस्थापक धनबहादुर थापाले बताउनु भएको छ। आइतबार देउती एचडी टेलिभिजनसँग कुराकानी गर्दै उहाँले दैनिक झण्डै 200 सम्मको संख्यामा बिरामी आउने गरेको बताउनु भएको हो। आँखा सँगसँगै कानको पनि उपचार हुने भएकाले दैनिक उपचार गर्नेको संख्यामा वृद्धि भएको जानकारी दिनुभएको छ।
बिस्तारै बिरामीको बाहिरबाट आउने बिरामीको सङ्ख्या चाहिँ बढ्दो छ। पहिला अलिकति सीमित सुर्खेतमा मात्र थियो भने अब अहिले दैलेख, जाजरकोट, रुकुम साइडको, सल्यान साइडको, त्यसपछि गएर कालीकोट, जुम्ला, थोरै मुगु र डोल्पा र हुम्ला चाहिँ एकदम कम फाटोफुटो आइरहेको छ। तर सबभन्दा बढी चाहिँ सुर्खेतको छ, त्यसपछि दैलेखको, जाजरकोटको, रुकुम सल्यानको बिरामीहरू अनि कालीकोट बिरामी चाहिँ बढी छ।
नयाँ भवन निर्माण भइसकेपछि आँखा सम्बन्धी गरिने शल्यक्रिया सुर्खेतमै हुने गरेको उहाँले बताउनु भएको छ।
सिटिजन लाइफ इन्सुरेन्सले दिलबहादुर रावतको बीमाको पैसा हिमाली बचत तथा ऋण सहकारी संस्थालाई हस्तान्तरण गरेको छ। दिलबहादुरको मृत्युपछि पाउने बीमाको पैसा सहकारीबाट ऋण लिएकाले सहकारीलाई 2 लाख पैसा हस्तान्तरण गरिएको हो। रकम हस्तान्तरण कार्यक्रममा सिटिजन लाइफ इन्सुरेन्सका संस्थालाई नै घाटा हुने गरी काम नगर्न संस्थाले आग्रह गरेको छ। लगानीको अवस्था हेरे मात्रै विभिन्न किसिमका बीमाका कामहरू अघि सार्नुपर्ने उहाँको भनाइ छ। हिमाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वीरबहादुर रावतले मृतकका परिवारजनप्रति समवेदना प्रकट गर्नुभएको छ भने इन्सुरेन्स र सहकारी बीचको सम्बन्ध निकै राम्रो भएको उहाँको भनाइरहेको छ। सुर्खेतमा ढाकाको कपडा बुन्ने सिपले महिलाहरूको जीवनशैलीमा परिवर्तन ल्याएको छ। ढाका बुन्ने सिपले घरभित्र सीमित रहने महिला अहिले उद्यमी बन्न सक्षम भएका छन्। ढाका बुन्न सिकेपछि उनीहरूलाई घर परिवार चलाउन निकै सहज भएको र श्रीमानसँग पैसा माग्नुपर्ने समस्या हट्दै गएको बताइन्छ। सहकर्मी भीम परियारले तयार पार्नुभएको एक सामग्री।
सुर्खेत ढाका उद्योगका उद्यमी महिलाहरूको अतिथिलाई स्वागत गर्ने तरिका फरक रहेको छ। अतिथिलाई खादा र दोसल्लाले सम्मान गर्ने हाम्रो समाजमा उनीहरू भने आफैले उत्पादन गरेको ढाकाको सौले स्वागत गर्दछन्। ढाकाको कपडा बुन्ने सिपले स्वागत गर्ने प्रक्रियामा मात्र परिवर्तन ल्याएको छैन, ढाकाका उद्यमी महिलाहरूको जीवनशैलीमा समेत परिवर्तन ल्याएको छ।
धेरै फरक छ। अब पहिला घरमा मात्रै काम हुन्थ्यो, अब यताउता केही जान्ने थिइनँ, सिकेको थिइनँ। अब यस्तो ढाका भनेको के हो थाहा थिएन है। अनि यहाँ अध्यक्षले भन्नुभयो, अब यस्तो यस्तो खुल्दैछ, यहाँ घरेलु ढाका खुल्दैछ, फर्म भर भन्नुभयो। अनि आएर फर्म भर्यौँ, सिक्यौँ हामीले। सिकेर एक वर्षसम्म कन्टिन्यू यहीँ बुन्यौँ।
ढाका बुन्ने सिपले घरभित्र सीमित रहने महिला अहिले उद्यमी बन्न सक्षम भएका छन्। ढाका बुन्न सिकेपछि उनीहरूका घर परिवार आफन्तलाई सिप सिक्नमा पनि सहज भएको छ, जसकारण आर्थिक अवस्था राम्रो त भएको छ नै, साथै आफ्नै उत्पादनको प्रयोगमा समेत वृद्धि भएको उनी महिलाहरूको भनाइरहेको छ।
घरको लागि फाइदा त मेरो छोरा छोरीलाई सिक्नु भएको छ, देख्नु भएको छ, मेरो छोरीहरूले सिक्नु भएको छ, गाउँघर छरछिमेकीहरूले सिक्नु भएको छ। मेरो घरको लागि पनि धेरै फाइदा छ। घरको लागि पनि अन्त किन्न जानु परेको छैन, टोपी यहीँबाट छ, अब आजकल सिउछु भने पनि यहीँबाट छ। फाइदा धेरै फाइदा छ। पैसा छ, अहिले पैसा हुन्छ, यो बिक्री गरेपछि पैसा आउँछ हामीलाई, पैसा आउँछ। पहिला आफूले पैसा लगाएर अहिले फेरि बिक्री गऱ्यौँ भने हामीलाई पैसा हुन्छ, आम्दानी हामीलाई यसरी हुन्छ। हाम्रो घरको लागि फाइदा यही छ।
उद्यमशील महिलाहरूको उत्पादन गरेका सामग्रीको बजारीकरणमा भने समस्या रहेको उनीहरूको दुखेसो छ। घरेलु तथा साना उद्योग विकास समिति सुर्खेतमा हालसम्म 8वटा ढाका उद्योग दर्ता भएका छन्। यसले उद्यमशीलता प्रतिको रुचि बढेको देखिएको समितिले जनाएको छ।
अनि यहाँ हाम्रो सुर्खेत जिल्लामा अहिलेसम्म ढाका कपडासँग सम्बन्धित जम्मा 8वटा उद्योगहरू दर्ता भएको छन्, उद्योग फर्महरू। त्योमध्ये साझेदारी 2वटा र अनि एकल चाहिँ 6वटा छ। त्यो सबै उद्यमीहरू महिला नै हुनुहुन्छ र जम्मा चाहिँ 15जना महिलाहरूले चाहिँ यो काम सुरु गरिरहनु भएको छ। उहाँको जम्मा लगानी भनेको यो साझेदारी र प्राइभेट दुइटै गरेर जम्मा 14 लाख रुपियाँ लगानी गर्नुभएको छ। उहाँले उत्पादन गरेको चिजवस्तुको बजार चाहिँ मैले मेरो जानकारीमा आएसम्म उहाँले लोकल आवश्यकता चाहिँ धान्न सक्नु भएको छैन। यी सबै उद्योगहरू वीरेन्द्र नगरपालिका इलाकामै सञ्चालन भएका छन्। र खास उहाँको बजारको अवस्था कस्तो छ, बजार कसरी चाहिँ डिमान्ड सङ्कलन गरेर सप्लाई गर्नुभएको छ, अझ महिलालाई अझ आकर्षित गरेको छ। त्यो गर्दा दर्ता गर्दाखेरि लाग्ने झन्झट र राजस्वको जुन चाहिँ छुट बढ्यो, त्यसले गर्दाखेरि बिस्तारै बढेको छ। पोहोर सालदेखि चाहिँ राम्रैसित बढाएको छ।
उद्यमीको प्रयासलाई सम्बन्धित पक्षले प्रबन्धन गर्न सके स्थानीय उत्पादनको प्रयोग बढ्नुका साथै देशको व्यापार घाटा समेत घट्न सकिने निश्चित छ। देउती खबरका लागि क्यामेरामा वीरेन्द्र शाहीका साथ भीमबहादुर परियार, वीरेन्द्रनगर, सुर्खेत।
अब जनमत। आजको जनमतमा हामीले महिलाहरूलाई उद्यमशील बनाउन र आत्मनिर्भरतामा जोड दिन कसको भूमिका के रहन्छ भनेर सोधेका छौँ। हेरौँ आजको जनमत जस्ताको त्यस्तै।
विभिन्न सिपमूलक तालिमहरू दिनुपर्यो।
अनि त्यसपछि त्यो सिपमूलक तालिम दिएर मात्रै त्यहाँ सिप सिकारु भएले आफूले सिकेको जुनसुकै सिकेको पेसा हुन्छ नि त्यसलाई लगानी पनि गर्नु पर्यो। त्यो तालिम त तालिम दिने, त्यसपछि तालिम लिएर घरमै बस्ने पनि कतिपय छन्। अलि एकदम एक्टिभ हुनेलाई प्रशिक्षण दिनु पर्यो, तालिमहरू दिनु पर्यो। अनि त्यस पछाडि आर्थिक रूपले कमजोर भएका महिलाहरू दिदीबहिनीहरूलाई एउटा एकदम आर्थिक उन्नति हुने खालको संस्था।
पहिला कुरो त तपाईँको आफ्नो घरबाट कतिको चाहिँ सहयोग पाइन्छ एउटा कुरो, त्यो समाज चाहियो। त्यो समाजमा पनि त्यस्तै कुरो हाम्रो यो समाजको दिदीबहिनीहरूलाई रोजगार कसरी बनाउने भन्ने त्यो समाजमा पनि जाग्नु पर्यो। र अर्को कुरो तपाईँको यो सङ्घ संस्थाहरूबाट अहिले धेरै किसिमका मान्छेले सिपमूलक तालिमहरू लिएर धेरै चाहिँ आफ्नो आत्मनिर्भर बन्न सकेका छन्, कसैले चाहिँ कोही व्यवसाय गरेका छन्। त्यो सङ्घ संस्थाबाट हुने कुराहरू तर सङ्घ संस्थाले नगरे होइन, गर्दैछ होइन, तर पनि यहाँनिर अलिकति के भइरहेको छ भने आफ्नो समाजको विकृतिले गर्दा पनि त्यो चाहिँ खास महिलाहरूले जुन पाउने सुविधाहरू, जुन रोजगारहरू पाउनलाई गाह्रो भइरहेको देख्छु म।
सिपमूलक कार्यक्रमहरू सरकारद्वारा अपनाउने र गाउँ समाजले समर्थन गरेको, सरकारले अपनाएको गाउँ समाजले समर्थन गरेको कार्यक्रम सञ्चालन गरेर उनीहरूलाई दिन सकिन्छ। र कहीँ बिउ बिजन आदि अथवा कृषिमा पनि महिलाहरू सक्नुहुन्छ, उहाँहरूले पनि तालिम पाएपछि अवश्य गर्नुहुन्छ। र अरू यो व्यापार, बन्द व्यापारमा पनि महिलाहरूको पुरुषहरूको भन्दा अझ राम्रो लगनशीलता भएको पनि ठाउँ ठाउँमा देखिएको छ। त्यसैले ऊ पनि त्यो पनि गर्नुहुन्छ। र उहाँहरूलाई निर्देशन दिनु, एउटा बाटो देखाउने निर्देशन दिने व्यक्तिहरूको खाँचो छ।
सिलाइ कटाइ तालिम दिने कि सिलाइ बुनाइ दिने हो कि अब घरेलु तालिमहरू दिने हो कि अब के जानेछन् के सक्छन् तिनीहरूले। अब तालिम कुन कुन किसिमका तालिमहरू हुन्छन्, कुन कुन सक्छन् महिलाहरूले। महिलाहरू नसक्ने त केही पनि छैनन्, आँटेपछि जे पनि सक्छन्, नआँटेर मात्रै पछाडिएका हुन्। अब हामी महिलाहरू केही सक्दैनौँ भन्दै हामी पछाडिएर बसेको कति दिनसम्मले बाटोघाटोमा नाङ्लोमा सुपोमा लिएर व्यापार गरेर जीविका चलाउने पनि आवश्यक भनौँ दुःखै छ।
देउती खबर सकियो। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नवनियुक्त प्रदेशका प्रमुखहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। सुर्खेतको आँखा अस्पतालमा बाहिरबाट आउने बिरामीको संख्यामा वृद्धि, आँखासँगै कानको पनि उपचार हुने। सिटिजन लाइफ इन्सुरेन्सद्वारा दिलबहादुर रावतको बिमाको पैसा हिमाली बचत तथा ऋण सहकारी संस्थालाई हस्तान्तरण। वार्षिक 10.25% ब्याज दरमा ऋणपत्र जारी हुँदै। हौस् त देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।